गन्तव्यको गोरेटोमा सबैजना हतारमा छन्। हो गन्तव्यको गोरेटोमा सबैजना हतारमा छन्। छिटो पुग्ने चाहनामा दौडिरहन्छ मन, नचाहिँदो हतार गर्दा नाश हुन्छ धन। दुर्घटनाले ल्याउँछ विपत्ति, खिन्न हुन्छ मन। दुर्घटनाले ल्याउँछ विपत्ति, खिन्न हुन्छ मन। गन्तव्यको गोरेटोमा सबैजना हतारमा छन्। सडक साझा सम्पत्ति हो, बुझौँ मूल मन्त्र। यति कुरा बुझ्न सके हट्छ छाडा तन्त्र। हो सडक साझा सम्पत्ति हो, बुझौँ मूल मन्त्र। यति कुरा बुझ्न सके हट्छ छाडा तन्त्र। सडक लेनको अनुशासन सबले जान्ने हो, आफू बचाउ अरूलाई बचाउ मनले ठान्ने हो। गन्तव्यको गोरेटोमा सबैजना हतारमा छन्।
पर्दैन।
नमस्कार।
ए अधिकारी, यहाँ आऊ त। तिमीले अहिले भर्खरै ट्राफिक भाइलेसन गर्नेलाई कारवाही गर्नुको साटो उल्टै हात मिलाएर किन छाड्यौ?
सर, ऊ आफ्नै चिनजानको मान्छे थियो, त्यही भएर छोडेको सर।
ए, चिनजानको मान्छे रे? अनि चिनेको मान्छेले गल्ती गरे पनि कारवाही नगर्ने होइन त? तिमीले अपराध गरे बाबुलाई पनि हत्केडी लाउनुपर्छ भन्ने कुरा थाहा पाएका छैनौ?
सरी सर, थाहा त थियो, मबाट ठुलो गल्ती भयो, अबबाट हुँदैन सर।
तिमीले गरेको गल्तीलाई म लिखित नसिहत दिन्छु, स्वीकार गर है।
हस् सर। धन्न 12 बजेको यार, के गर्नु, चिनजानका साथीहरूलाई कारवाही गर्न पनि गाह्रो।
तिमीले उनीहरूलाई कहिलेदेखि चिनेका हो र?
यस्तै 3-4 महिना जति भयो।
ए साथी, नरिसाउनु है, म एउटा कुरा भन्छु।
के कुरा भन न।
कुरा सुन्दा चित्त दुख्ला साथी। हाम्रो घरमा बाबु, आमा, श्रीमती र बालबच्चा पनि छन्। उनीहरू सबै हाम्रै जागिरको भरमा छन्। हाम्रो लागि राज्यको लगानी पनि ठुलै छ अनि हाम्रा अन्य कुनै सिप पनि त छैन। अपराधमा संलग्न मान्छेलाई 2-4 दिनको चिनजानकै कारण हामी चुक्यो भने के हुन्छ, एकपटक सोच त।
केही पनि हुँदैन, माथिल्लो कमान्डरको 2-4 वटा गाली सुन्नुपर्छ।
अनि हाम्रो जागिरमा केही तलमाथि भयो भने नि?
ए, कसैको बाबुले दिएको जागिर हो र तलमाथि हुनु?
कुरा त्यसो होइन साथी, जागिरमा हामीलाई जे पायो त्यही गर्ने छुट पनि छैन त, थाहा छ नि तिमीलाई। यदि हामीले आफू खुसी गर्दा जागिर गयो भने।
साँच्चै हो यार, अपराध गर्ने भन्दा गराउने झन् ठुलो अपराधी हो। अब त चिनजान भएको भन्दैमा छाड्ने कुरो हुँदैन। आजैबाट म सही ड्युटी गर्छु, जसले गल्ती गर्छ उसले सजाय भोग्नुपर्छ।
हेलमेट किन नलगाएको?
यहीसम्म पुग्नु थियो सर।
हेर्दा पढे लेखेको जस्तो देखिनुहुन्छ सर। तपाईँलाई थाहा छ मृत्यु कहाँनिर छ भन्ने कुरा? दुर्घटनामा परेर टाउकोमा चोट लाग्यो भने थाहा पाउनुहुन्छ हेलमेटको महत्त्व। ट्राफिक नियम ट्राफिक प्रहरीकै लागि भन्ठान्नु भएको छ है। तपाईँको लाइसेन्स दिनुहोस् त।
सरी सर, मेरो त लाइसेन्स पनि घरमै छुटेछ। सर मिलाइदिनुस् न।
त्यसो भए तपाईँको मोटरसाइकल यतै हुन्छ, घर गएर लाइसेन्स बिलबुक अनि हेलमेट ल्याएर आउनुहोस् है त। हस्, म मिलाउँदै गर्छु।
छिटो गए भन्न सकिन्न,
तपाईँ मैले भनेको कागजपत्र र हेलमेट लिएर आउनुहोस्, बाँकी आफै मिल्छ है।
बिस्तारै गए अवश्य पुगिन्छ। जथाभावी बाटो नकाटौँ, ट्राफिक नियम पालना गरौँ।
के छ त?
ठिक छ तपाईँ कहाँ हो तिमी?
ए यस्तै हो, बिन्दास बसिरहेछ खाइरहेछ, के गर्नु? यस्तो दिन कहाँ छ त नि?
खानेकुरा बाहिरतिर थिएँ, घुम्न गइरहेको होइन, विदेश पनि को जान्छ?
विदेशतिर हो कि?
ओ दाइ यार, आउनु यार, कहाँ हुनुहुन्छ यार तपाईँ? भेटघाटै छैन, केही छैन यार दाइ यार। खाने ल बाबुजी, दुईवटा भुजिया ल्याउनु, ल्याउनु त ल्याउनु।
मलाई के हामी राख्ने हो?
के छ बाबुजी? त्यस्तो टेन्सनै नगर्नु है।
के गर्नु यार, आज यस्तो टेन्सन छ ट्राफिकले।
त्यसो मोड
राजा एक्लै छ यहाँ, म उता जान्छु।
ल ल जाउँ न, त्यहीँ गएर बसौँ है।
ल ल ठिकै छ।
ल जाँदैछ, एकचोटि मोड फ्रेस गरौँ त है।
ल हामी पनि गाडी कतिवटा छ त तपाईँहरूसित? एउटा मात्रै छ। भइहाल्छ नि, चलिहाल्छ नि त, के फरक पर्दैन, ट्राफिक प्रहरी गोली मारे यार।
ट्राफिक
ए ट्राफिक
टेन्सनै भनेको बस्नु पर्छ। बाबुजी, हाम्रो कति रुपियाँको साउजी? 2000। साउजी, हाम्रो यो 2000 साउजी भयो। साउजी है, दुःख नमान्नु होला है साउजी।
कस्ता बदमास केटाहरू रहेछन् यो भागे, यिनीहरूलाई एकदम सख्त कारवाही गर्नुहोस् त, एकदम क्लियरली गर्नुहोस् त, ल कडाइ गर्नुहोस्, यिनीलाई एक पनि नछुटोस्, राम्रो गर्नुहोस् है त।
हस् हुन्छ सर। हुन्छ लाइसेन्स बिल बोक्नु भएको छ?
मजाक नगर्नु न सर।
अरे कस्तो मजाक भन्नुभएको, किन बोक्नु भएको छैन भनेको? हो भने
अरे हामी चिनेको मान्छे त हो नि यार।
सबै चिनेकै त हो नि, यहाँ को छ र नचिनेको? कागजपत्र ल्याउनु न।
यसो मिलाउनु न यार सर केही।
के चेक गरौँ है फुक त।
के गर्नु नि त सर?
ए तपाईँले त मापसे गर्नुभएको रहेछ,
हल्का मात्रै
हल्का होइन, तपाईँले त 90% देखाइरहेको छ, मापसे गर्नुभएको रहेछ।
होइन सर,
अब तपाईँले चाहिँ आज यतै बस्नुपर्ने भयो, भित्र बस्नुपर्ने भयो।
बसाल्नु न, हामी भोलि छुट्ने त हो सर, के टेन्सन गर।
अब भोलि भोलि भोलि। Mobile 1 tango 22 sir, यता मापसे सेवन गरेको मान्छेहरू समातेको छ सर, चाँडै गाडी पठाइदिनु पर्यो सर।
ल यो सबैलाई भित्र।
के छ?
छैन सर।
छैन। गोजीमा के छ?
केही छैन सर।
बेल्ट खोल, सर बेल्ट खोल, बेल्ट खोल।
खोल्नु सर।
बेल्ट खोल्न सक्दैन? खोल आफै खोल, ल बेल्ट खोल। गोजीमा के छ? पैसा छ?
छैन सर।
ल पैसा भए आफै राख। मोबाइल छ?
छैन सर।
छैन? ल ठिक छ, ल यो बेल्ट सेल्ट राख है। ल चप्पल बाहिर खोल, चप्पल उता राख। ल ल ल ल ल यो इयरफोन राख, इयरफोन राख। के छ?
छैन।
छैन। ल यो मोबाइल रहेछ है, मोबाइल राखिदिन्छु होइन। ल त्यो मोबाइल ल ल ढोका छ।
ड्राइभिङ गर्दा रक्सी खान्न, दिउँसै चेकिङ गर्छ, तिम्रो जस्तो जागिर हो र विद्यार्थी बोक्नु पर्छ। बोतलको पानीले ब्रेथलाइजर देखाइ नानीले, पलपरलाई पिउने बानीले। बोतलको पानीले समाइहाल्यो कानुनले, पलपरलाई पिउने बानीले। हाकिमदेखि नेतासम्म छुट छैन कसैलाई, मापसेमा परेपछि नियम एउटै सबलाई। बोतलको पानीले ब्रेथलाइजर देखाइ नानीले, पलपरलाई पिउने बानीले।
रोक्नु सर, रोक्नुहोस् रोक्नुहोस् रोक्नुहोस्, चेकिङ छ सर। अनि तिनजना किन चढ्नु भएको सर यसरी?
सर बिरामी हुनुहुन्छ, त्यही भएर बिरामी लगेर जानु सर।
अनि तिनैजना त बिमारी होइन होला?
हजुर, अब एकजना समात्नु पर्ने जस्तो भयो, अलि अप्ठ्यारो भयो, त्यही भएर।
बस्न सक्नुहुन्छ राम्रो, उहाँले नसमाउँदा पनि उहाँ त अडिन सक्नुहुन्छ जस्तो छ।
सक्छु सक्छु।
उहाँ बिमारीलाई अप्ठ्यारो भयो जस्तो छ, तपाईँ ओर्लिनुहोस् त। तिनजना बस्नु मिल्दैन, सवारी दुर्घटना हुन सक्छ। अनि हेलमेटको प्रयोग किन नगर्नु भएको?
हतारमा भयो सर, हतारमा अब हतार हुँदाखेरि एकदम छिटो जाम भनेर आएको सर।
होइन, हेलमेट बिमारी लानु छ, अझ हेलमेटको प्रयोग नगर्दा अर्को दुर्घटना पनि हुन सक्छ नि भाइ। एउटा हेलमेट छ त्यहाँबाट ल्याइदेऊ त। ल सर, सुरक्षित तरिकाले जानु होला, घाइतेलाई चाहिँ सुरक्षित तरिकाले हस्पिटल पुर्याउनु होला र उपचार गर्नु होला। हजुरको शुभ यात्रा। ल जानुहोस्, उहाँलाई चाहिँ फेरि लिफ्ट दिनुहोस् है, फेरि आएर लगेर जानुहोस्। तिनजना चढ्नु मिल्दैन है सर। राम्रोसँग जानु होला, हेलमेट लगाएर जानु होला। शुभ यात्रा।
साला भित्रको बाटो जाउँ भन्दा भन्दै तैँले गर्दा त नि भित्रको बाटो नजान पाएको। कुन सर ट्राफिकले चिनाएको छु भन्छस्, खै त आज यो जेलको हावा खानु पर्थ्यो।
के कुरो गर्छस् यार त पनि? अस्तिसम्म त चिनेको थियो अनि तैँले पनि देखेको थिइस् नि यार साथी। आज पो के भयो त्यो बौलाएछ यार।
हो त यार, साला अधिकारी त्यो त्यस्तै छ क्या, हामीलाई के थाहा हो। हो साथी हो, पुलिससँग राम्रो सम्बन्ध भयो भन्दैमा मात्रै हुँदैन, हामीहरूको बानी पनि ठिक हुनुपर्छ। एक दिन छाड्यो भन्दैमा हामी पनि त कम्तीका मूर्ख होइनौ नि।
हल्ला मात्रै गरिरहेको छ, भएको छ त्यो हल्ला नगर भएको। तिमीहरूकै पाराले त यो दिन देख्नु परेको छ यार। पावर पावर भन्थिस् यार, आज तेरै कारणले गर्दा यो चिसो छिनीमा बस्नुपर्ने भएको छ यार।
के गर्ने यार, त्यो साला अधिकारीले समातेर हालिहाल्यो नि। के गर्ने यार, मेरा बाउ पनि बहुत सन्की छैन, लिन आउँछन् कि आउँदैन टेन्सन भइरहेको छ यार मलाई त।
नराम्ररी फस्यो ठाउँमा
नराम्ररी फसियो यार।
भएन।
सुनै पनि खाइयो, पैसा पनि तिर्नुपर्ने भयो, के गर्ने हो यार। साथी हो, जणया चालक भनेर कागजमा स्वेच्छा पनि गर्नुपर्ने भयो यार। अपराध भयो नि साथी।
सर नमस्कार।
हजुर नमस्ते, बस्नुभयो। के कामले आउनुभएको थियो?
सर अब हिजो हाम्रा केटाहरू यहाँ अलिकति खाइपियो कि त्यो अब हामीलाई थाहा भएन, भर्खर जिम्मेवार भएर थाहा भएन, यहाँ चिनिया गरेका छन्, त्यही भएर म जिम्मा लिएर लिन आएँ।
हजुर हजुर। ए अहिले जिम्मामा लिन आउनुभयो?
हजुर सर।
ए बुवा, तपाईँ सुशीलको बुवा हो?
हजुर सर, म सुशीलको बुवा सर।
ए अनि तपाईँले त्यो सुशीलहरूलाई जान रक्सी चुरोट खाएर जड्या भएर मोटरसाइकल चलाउनु भनेर भन्नुभएको थियो र त्यसरी सम्झाउनु भएको छ?
हजुर। कसैका बाबुले कसैका छोरालाई जाँड खाऊ, रक्सी खाऊ, नलायक काम गर, भाङ खाऊ भनेर कसैले सिकाउँछ होला त?
हो बुवा, सिकाउन त कसैको बुवाले पनि सिकाउँदैनन्, तर आफ्नो छोराको आनी बानी कस्तो छ, उसले के गर्छ, कहाँ जान्छ भनेर निगरानी राख्नु पनि असल बुवाको कर्तव्य हो। यसमा हजुरको ध्यान नपुगे जस्तो छ, विचार गर्नुहोला। हामीले बाटो देखाइदिने हो, यिनीहरू भनेका भविष्यका कर्णधार हुन्, राम्रोसँग यिनीहरूको हेरचाह गर्नुहोला है बुवा।
उता हेरे जस्तो गर्ने झन्डा।
ल बाहिर आउनु है, ल दुईजना गरी आउनु।
ल आउनु, ल तपाईँ पनि आउनु। ल एक जुत्ता चप्पल लगाउनु।
ल भाइ आऊ, बस भाइ बस। ल बुवा आउनुहोस्।
मामा।
तिमीहरू भनेका भविष्यका कर्णधार हो। अहिलेदेखि नै यसरी जाँड रक्सी खाँदै बरालिन थाल्यो भने तिमीहरूको भविष्य के होला, आफै विचार गर त। यो घटनालाई तपाईहरूले सकारात्मक अनुभवको रूपमा लिए अब नदोहोर्याउने प्रण गर र अरूलाई पनि सिकाऊ। ट्राफिक नियमको पालना गर्नु तपाईँ हामी सबैको कर्तव्य हो।
हुन्छ सर, अबदेखि हामी यस्तो कहिले गर्दैनौँ।
ए छोरा, त कस्तो भइस् एकपटक सोच त। मैले तेरोलाई के गरिनँ? तैँले जे भनिस् त्यही गरिदिएँ। मोटरसाइकल किनिदे बा भनिस्, त्यही किनिदिएँ। मलाई प्रहरी कार्यालयसम्म पुऱ्याइस् होइन आज, त्यही पनि राम्रो काममा भए पो जड्या जिम्मा लिन।
छिटो गए भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ। जथाभावी बाटो नकाटौँ, ट्राफिक नियम पालना
के छ चेकिङ कस्तो छ?
ठिक छ सर, राम्रोसँग गरिरहेका छौँ।
म तपाईँहरूलाई केही कुरा भन्न आएको।
हस्, के कुरा होला सर?
गुड, मलाई विश्वास छ तपाईँहरूले यसरी नै काम गर्नुभयो भने एक महिनापछि हामी आँखा चिम्लिँदा पनि ट्राफिक नियम पूर्ण रूपमा पालना भएको देख्नेछौँ।
हस्, हामी जनताका पथक प्रदर्शक राष्ट्रसेवक हौँ। सरले सोचेको वातावरण सिर्जना गर्न भरपुर प्रयास गर्नेछौँ सर।
ओके, तपाईँहरू सबैलाई धन्यवाद। अहिले म जान्छु, राम्रोसँग काम गर्नुहोला।
एउटा हो जीवनको सुरक्षा, अर्को पैसाको बचत। महापछि नगरी सुरक्षित साथ मोटरसाइकल चलाउँदा दुर्घटना हुनबाट बचिने, हेलमेट लगाएर यात्रा गर्दा दुर्घटना भइहाल्छ भन्ने पनि ज्यान बाँच्ने अब त भएन त जीवनको सुरक्षा, अर्को हो पैसा बचत, दुइटै फाइदा।
म पनि सवारी साधन चलाउँछु। म सधैँ सवारी साधन चलाउँदा हेलमेट अनि सवारी साधनका कागजपत्रहरू सधैँ साथमा राखेर हिँड्ने गर्दछु। हामी तपाईँले सुन्ने गरेका छौँ, देख्ने गरेका छौँ, विभिन्न किसिमका दुर्घटनाहरू भएका हुन्छन्। तसर्थ हामी कोहीले पनि मादक पदार्थ सेवन गरेर सवारी साधन नचलाउँ। हामीले पनि हाम्रो विद्यालयमा ट्राफिक नियम सम्बन्धी विभिन्न किसिमका कार्यक्रमहरू विद्यार्थीहरूलाई देखाउने गरेका छौँ। मादक पदार्थ सेवन गरी सवारी साधन प्रयोग नगरौँ, दुर्घटना हुनबाट आफू बचौँ र अरूलाई पनि बचाउँ।
नमस्कार, म रामप्रसाद तिमिल्सेना, पेसाले शिक्षक र विशेष गरेर हामी एउटा चाहिँ पढे लेखेको बुजुर्ग मान्छेहरू जसले सवारी साधन चलाउँदा सवारी साधनमा के के कुरा ध्यान दिनुपर्छ, दुर्घटना हुनबाट कसरी जोगिनुपर्छ भन्ने सन्दर्भमा हामीले हामीसँग भएका सवारी साधन चलाउँदा आवश्यक सामग्रीहरू हामीले सँगै बोकेर हिँड्नुपर्छ। साथसाथै यो सवारी दुर्घटना नेपालको सन्दर्भमा प्राय जसो मदिरा सेवन तथा अन्य विभिन्न कारणहरूले हुने गर्छ। एक त यहाँको सडकहरूको अवस्था जुन एउटा राम्रो छैन त्यो कारणले पनि हुने गर्छ भने अर्कोतर्फ सवारी साधन दुर्घटनामा मुख्यतः जो गाडी सञ्चालन गर्ने, गाडी चलाउने मानिसहरू हुनुहुन्छ उहाँहरूको आफ्नो व्यक्तिगत कारणले पनि यो सवारी दुर्घटना हुने गर्दछ। तसर्थ हामीले सचेत गर्दै आएका छौँ कि हामी जस्तो बुजुर्ग वर्गले हरेक व्यक्तिहरू जो सवारी साधन सञ्चालन गर्नुहुन्छ उहाँहरूले आफूले सवारी साधन सञ्चालन गर्दा आफ्नो सुरक्षा आफै गर्नुपर्छ र हामीले हामीसँग भएका कागजातहरू सँगै बोकेर लानुपर्छ। साथसाथै सवारी दुर्घटना हुनबाट बच्नका निम्ति हामीले व्यक्तिगत सुरक्षा आफै अपनाउनुपर्छ भन्ने कुरा सम्बन्धी हामीले सचेतना पनि हामीले दिँदै गएका छौँ। मादक पदार्थ सेवन गरी सवारी साधन नचलाउँ, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ।
यो ट्राफिक नियमको पालना गर्नुपर्छ भन्ने मान्यताका साथ मैले के भन्छु भने मेरो पनि आफ्नो चाहिँ साथमा सुरक्षा गाडी छ। मैले जहिले पनि लाइसेन्स, बिलबुक साथमा बोकेर हिँड्दा या हेलमेट लगाएर हिँड्दाखेरि, हेलमेटको चाहिँ फिता लगाएर हिँड्दाखेरि म आफूलाई चाहिँ आफ्नो सुरक्षाको महसुस गर्छु। यसै गरी जसरी चाहिँ आफ्नो सुरक्षाको महसुस गरिन्छ त्यसै गरी अरूले पनि यो नियमलाई पालना गरिदिएको भए आफूलाई चाहिँ अलिक बलवान ठानेर उनीहरू चाहिँ सडकमा आरामका साथ हिँड्न सक्थे। हेलमेटको फिता नलगाउनु, हेलमेट नलगाउनु र चाहिँ आफैमा लाइसेन्स नबोक्नु, बिलबुक नबोक्नु, त्यसले ट्राफिकलाई देख्ने बित्तिकै आत्मबल कमजोर गराउँछ। यसले गर्दाखेरि बिलबुक बोक्नु अनिवार्य छ, लाइसेन्स बोक्नु अनिवार्य छ, हेलमेटको फिता लगाउनु, हेलमेट लगाउनु यो अनिवार्य चाहिँ देख्छु। यो सबैले गरिदिउँ भन्ने चाहिँ मेरो मान्यता हो। र अर्को कुरो चाहिँ के छ भने मोटरसाइकल चलाउँदाखेरि हेलमेट पनि लगाएका हुँदैनन्, ती तिनजना बसेका हुन्छन्, जाँड पनि खाएका हुन्छन्। त्यसरी चाहिँ सवारी साधन चलाउँदाखेरि दुर्घटना चाहिँ पर्याप्त मात्रामा भएको चाहिँ हामीले देखेका छौँ। यो नहोस् भन्नको लागि ट्राफिकले दिनरात अहोरात चाहिँ खटेर उनीहरूले कन्ट्रोल गर्ने प्रयास गर्दा गर्दै पनि यिनी लुकीछिपी यस्ता घटनाहरू घटेका छन्। त्यसो हुँदाखेरि ट्राफिकलाई घाटा होइन कि स्वयं आफैलाई चाहिँ अमूल्य जीवन, अमूल्य जीवनलाई नै घाटा भएको छ। त्यसै गरी हामीले चाहिँ यो महसुस गर्नुपर्छ, सोच्नुपर्ने हुन्छ। आफ्नो सुरक्षाको निम्ति, आफ्नै निम्ति हो। ट्राफिकले आफ्नो निम्ति गरे भन्नुभन्दा पनि मेरो निम्ति चाहिँ यो गरेको छ भन्ने कुरो बुझिदिन आवश्यक ठान्दछु मैले। दुर्घटनाबाट बचौँ र बचाउँ।
हामीलाई त थाहा भयो, तपाईँहरूलाई नि?